बट त्यो जर्सी कोही लाउँछ? यो मेरो भनाइ होइन, यो भनाइ थियो पाउलो फुत्रेको। कहानी सुन्नुहोस्, 1996-97मा वेस्ट ह्यामले साइन गर्छ पाउलोलाई र त्यति बेला वेस्ट ह्याम म्यानेज गर्दैछन् हेरी रेडन्यापले। पोर्चुगिज स्टार योभन्दा अगाडि स्टार थिए, तर आफ्नो करियरको अन्तिम घडीतिर उनी थिए। र यति बेला जब 1996-97 सिजनको बेलामा वेस्ट ह्याम खेल्दैछ अवेमा आर्सनलको विरुद्धमा, त्यहाँ एउटा ड्रेसिङ रुममा खेलभन्दा अगाडि टेन्सन आउँछ, जसले गर्दाखेरि त्यो टिम 10 म्यान खेल्न सक्न पर्ने पनि कुराहरू आउँछ र त्यो पछि अफिसरले मिलाउँछ। घटना के हुन्छ? घटना पर्छ किटम्यान र पाउलो बिचमा। जब पाउलोलाई जर्सी प्रोभाइड गरिन्छ, उनले नम्बर हेर्छन् र उनले देख्छन् 16 पाउलो, र उनले सिधै भन्छन् म्याराडोना 10, पेले 10, पाउलो 10। उनको डिमान्ड थियो 10 नम्बर किन लेखिएको छैन यहाँ। र त्यसपछि हेरी रेडन्याप बिचमा कुरा हुन्छ, 10 नम्बर जोन मङ्कुरसँग छ। सो जोन मङ्कुरले लिएर आएको जर्सी नम्बर म तँलाई कसरी दिउँ र हाम्रो सेल्स भइसकेको छ, जर्सी बिकिसकेको छ, फ्यान्सले जर्सी लिइसकेको छन्, अब यो गर्नु मिल्दैन, यसमा धेरै विवाद नगरौँ। पाउलोको त्यसमा जवाफ, सुपरस्टार हो म, म्याच खेल्दिनँ। र उनी त्यहाँबाट सिधै घर जान्छन्। तर पोर्चुगिज स्टार लिएर आइएको छ, यदि उनलाई खेलाइएन भने फेरि घाटामा गइन्छ र यसलाई कसरी म्यानेज गर्ने भन्ने एकचोटि कुरा चल्छ। र यतिसम्म पाउलो त जर्सी नम्बर 10 मन पराउँथे कि उनी 100K British pound तिर्न रेडी थिए क्लबलाई र फ्यान्सलाई। त्यो जर्सी जुन 16 प्रिन्ट भएको छ त्यो गल्ती भयो, लौनुस् पैसा लिनुहोस्, अब 10 वाला लैजानुहोस्, त्यतिसम्म गर्न रेडी थियो उनी। तर पछि फकाइ फुलाइ गरिन्छ र जोन मन्कुरलाई भनिन्छ कि प्लिज मलाई जर्सी दिनुहोस्, मेरो एउटा खतरा भिला छ, एक रात त्यसमा बस्दा हुन्छ।